सर्वप्रथम जनक पौडेल ककटेल मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीहरूलाई सुन्दैमा अचम्म लाग्न सक्छ चीनका मानिसहरू के के खान्छन् त भनेर। संसारभर खानपिनको फरक फरक प्रचलनहरू रहेका छन्, तर चीन एउटा यस्तो देश हो जहाँका मानिसहरू जिउँदा जुनसुकै प्रकारका जनावरहरू खान पछि पर्दैनन्। विभिन्न चाडपर्वका लागि चीनका मानिसहरू जिउँदा जनावरहरू खानका लागि एकदमै शौखिन रहेको पाइन्छ। आज हामी यस्तै किसिमका विषयमा चर्चा गर्नेछौँ। जनावरहरूमाथि अधिक अत्याचार गर्ने देशहरूमध्ये पहिलो नम्बरमा चीनको नाम आउने गर्दछ। यहाँ जिउँदा कुकुरको छाला निकाल्ने गरिन्छ, जसको कारण कुकुरको मासु ताजा भइरहन्छ र यसमा अधिक मात्रामा प्रोटिन पनि पाइन्छ। यहाँ कुकुर र बिरालाको मासु अन्य जनावरको भन्दा सस्तो पाइने गर्दछ। जुनसुकै रेस्टुरेन्टमा पनि कुकुर र बिरालाको मासु सजिलै पाउन सकिन्छ। कृपया यो भिडियो पुरा हेर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज हामी चीनको भित्री रहस्यको बारेमा चर्चा गर्नेछौँ। संसारभरि यो समय चीनमा फैलिएको महामारी अर्थात् नोभेल कोरोना भाइरसको चर्चा भइरहेको छ। विश्व स्वास्थ्य संगठनले पनि यसप्रति आपत्ति जाहेर गरेको छ। अहिलेसम्मको जानकारी अनुसार 550 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ र 25,000 भन्दा बढी संक्रमित भएको पाइएको छ। सबभन्दा पहिला यो भाइरस चीनको वुहान प्रान्तमा देखा परेको थियो। सामाजिक सञ्जालमा पनि कोरोना भाइरस सम्बन्धी फरक फरक किसिमका पिक्चरहरू र भिडियोहरू भाइरल भइरहेका छन्। वुहान क्षेत्रमा जहाँ जनावरहरूको निर्दयी तरिकाले हत्या गरिन्छ, त्यहाँबाटै कोरोना भाइरस फैलिएको जानकारी प्राप्त भएको छ। यो भाइरस जनावरबाट मानिसमा तीव्र रूपले फैलिएको पाइन्छ। चाइना एउटा यस्तो देश हो जहाँ इलेक्ट्रिक सामान होस् या खाने लाउनेका सामानहरू होस्, सबै कुराको कपी गरेको पाइएको छ। इलेक्ट्रोनिक सामानहरू त ठिकै छ, तर खानपिनका सामानहरू पनि कपी गर्छ भनेर सुन्दा अलिक अचम्म लाग्न सक्छ। यो कुरा 100% साँचो हो। प्लास्टिकका सामान ससाना रेसा प्रयोग गरेर नक्कली चामल र विशेष प्रकारको केमिकल प्रयोग गरेर अन्डा समेत उत्पादन गरिएको छ। यसले मानव शरीरमा कतिसम्म असर पार्छ भनेर कल्पना समेत गर्न सकिँदैन। साथै प्लास्टिकको बन्दागोपी साथै नक्कली मासु समेत उत्पादन गरिरहेको छ। जुनसुकै नक्कली चिजहरू जति नै निपुणताका साथ बनाए पनि केही न केही कमजोरी हुन्छ नै। यसलाई आगोमा जलाएर सक्कली वा नक्कलीको टेस्ट गर्न सकिन्छ। तसर्थ सम्पूर्णमा सचेत रहन अनुरोध गर्दछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त, धन्यवाद।